दर्शकवृन्द, यतिखेर म यो काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका यो डाँछी स्थित मेरो फुपू दिदीको घरमा छु। र यतिखेर म दिदीको घरमा आइरहँदाखेरि यहाँ दिदीले यो साग सब्जी, काउली, आलु, लसुन यताउता सबै लाउनु भएको छ। यी अब अहिले यहाँ दिदी चम्सुरको साग टिप्दै हुनुहुन्छ होइन दिदी?
हो।
यी चम्सुरको साग, यो चम्सुर लगेर खा भाइ घरमा भन्नुभएको दिदीले। अनि म त्यही भएर यो चम्सुरको साग लैजाउँ कि भनेर खोजेको, तर अलिक सानै होइन दिदी, यो अलिक ठुलो
सानो भए नि राम्रो हुन्छ, डाँक्लो चढेपछि झन् राम्रो हुँदैन नि।
हो। अनि यो सानसानैमा खाना मिठो हुन्छ।
यो सानसानोमा खाना मिठो हुन्छ, डाँक्लो चढेपछि अलि त्यो खान हुँदैन।
ए अनि त्यही भएर यी अब दिदीले यो चम्सुरको साग टिप्दै हुनुहुन्छ। अब सिमी, ऊ थाङ्राभरि सिमी छ त्यतापट्टि। दिदीको घर ऊ त्यो हो, दिदीको घरै माथि घर हो। घरभन्दा अगाडिपट्टिको यो बारीमा यो अब हुन त कति दिन लाउन पाउने हो दिदी है? यो धेरै दिन लाउन त पाइँदैन होला।
घर नबनाइजेल, घर नबनाइजेल।
यो घर नबनाइन्जेल काठमाडौँको जग्गा, यी अब यस्ता उत्पादन हुने जग्गाहरू सबै अर्ग्यानिक खाना पाइन्थ्यो, केही नराखेको खाना पाइन्थ्यो।
अर्गानिक मल औषधि नराखेको।
अब यी अब यहाँ घरै घर बन्ने समय छ।
यो मलहरू राखेको भए, औषधि राखेको भए यो मौलाइहाल्थ्यो नि, बरु थोरै खाने,
ठुलो भइहाल्थ्यो नि यो, थोरै खाने तर औषधि नहालेको अर्ग्यानिक खाने भनेर दिदीले आफूलाई खाना लगाएको। काउली यत्रो भएछ है, यी यता काउली, यो अर्ग्यानिक काउली यत्रो भएछ। यो अझै ठुलो हुन्छ नि, ऊ त्यहाँ पनि फलेको छ।
ठुलो हुन्छ नि।
अब हामी चम्सुरको साग लैजाउँ भनेर यो साग टिप्दैछौँ। हेर्नुहोस् अब
आलु खाने अलि दिनमा आलु हुन्छ,
अलि दिनमा आलु हुन्छ, अनि
मल
आलु पनि लिन आउँछु दिदी ल।
आइहाल्यो नि।
आलु पनि लिन आउँछु। दिदीले यहाँ लाउनु भएको छ यी।
मेरो दाजुभाइले न मैले खाँदाखेरि मेरो दाजुभाइले खानु परिहाल्यो नि।
अनि यहाँ यी अब यी चम्सुरको साग औषधि नपाएर यो किक्रिक्क भएको होइन दिदी, यो औषधि पाए भए यो हलक्क भइसक्थ्यो, हलक्क हुन्छ।
हो, दुई दिनमा हलाएको हुन्छ नि।
अब औषधि नपाएपछि यस्तो हुन्छ। हेर्नुहोस् दर्शकवृन्द, हाम्रो सबै माटो पनि हामीले बिगारिसकेका छौँ।
गाईको मल मात्रै राखेको।
यो गाईको मल मात्रै राखेको छ है दिदी। अनि के अरे चाहिँ दिदीले आफ्नो फुर्सदको समयमा घर बस्दाखेरि आनन्दले खेती यो अगाडि सागसब्जी लाएर यसो उसो गरेर आफूलाई खाना पुग्ने, यसो कोही आउँदाखेरि पठाउन कोसेली पनि पुग्ने भइछ होइन दिदी?
हो।
कोसेली कतिले खायो म बाहेक अरू को को आएर लैछन् यहाँ?
ल ए धेरैजनाले
को को आएछन् दिदीहरू, अरू बहिनीहरू कोही आखान लानलाई यहाँ?
आउँछु भने खान्, लाने लएको खान्।
ए आउँछु चाहिँ भने खान आइपुगेको छैन, तर पहिलो मै हो क्या दिदी?
पहिला मेरो भाइ हो।
अनि त्यहाँबाट यी अब यसरी दिदीको बारीमा आएर मजाले दिदी उयो सिमी टिपौँ त अलिकति। ऊ त्यहाँ सिमी छ, सिमी हेर्नुहोस् त यहाँ झाङमा कसरी फल्छ यी, ल हेर्नुहोस् यहाँ।
त्यो देखाइदेऊ न, धुपो देखाइदेऊ।
यी यो सिमी कस्तो फलेको छ यहाँ, ल हेर्नु त यहाँ। आमामामा दिदी सिमी चाहिँ धेरै फलिराखेर त नखाएको हो र
खाइरहेछ।
के नसकिएको? ए यी यो टाटे सिमी भन्छन् होइन दिदी?
हो
यो सिमी हाम्रोमा गाउँमा हाड्या रुखा फेदा के टुप्पामा फल्थ्यो है, अनि कति टिपेर खान्थ्यो हजुरआमाहरूले, जा जा हाड्या रुखा गएर यो सिमी टिपेर लिएर आइज भनेर पठाउँथे मलाई।
हो
अनि म यसरी रुखा चढेर टिप्थेँ क्या दिदी यो सिमी त।
हो
कुणारीमा त हाड्या रुखा फल्थ्यो नि है,
हो। पहाडी
पछाडि घर पछाडि होइन दिदी? तलतिर गौडी हुन्थ्यो, माथितिर सिमी फल्थ्यो है दिदी। हेर्नुहोस् दर्शकवृन्द, मलाई गाउँको झलझली याद आउँछ। मैले त यो बुट्टु अलि राम्रोसँग टिप्न नि जानिनँ क्या हो। लु भयो दिदी, खोइ झोला।
टिप्दैछु, यहाँ ठुलो भएर त हाल्नु।
लु हेर्नुहोस् त, म यसरी दिदीको बारीमा रक्षणमा आएर आज मलाई हिजो अस्ति अस्ति कार्यक्रमको धेरै व्यस्तता थियो, अब आज चाहिँ बल्ल एक दिन फुर्सद भएको, मैले ठुलो बाबुलाई साथमै लिएर लु हिँड छोरो जाउँ फुपू दिदीकोमा घुम्न भनेर लिएर आएको। यहाँ दिदीले फेरि सागहरू तरकारीहरू लैजा भन्नु थाल्नुभयो, अनि त्यही भएर हामीले टिप्यौँ। यी सिमी कहाँ हाल्ने? त्यही झोला हाल्यो सिमी
त्यसमा हाल्नु पर्ने
कहाँ हाले हो? हुन्छ त्यहीँ पनि भइहाल्छ नि ल।
हुन्छ।
हुन्छ ल भयो अब धेरै
एक छाक पार्नु न, एक छाक भएपछि भेटेर एक दुईवटा हालिदिने नि।
हुन्छ ल।
ए दिदीले यहाँ मेहनत गरेर दुःख गरेर यो लाएको रहेछ। हेर्नुहोस्, सबैले यसरी आफ्नो घर अगाडि कम्तीमा 1-2 रोपनी जग्गा होस्, अनि त्यस पछाडि खेती गर्न पाइयोस्, कम्तीमा बिहान 2 घन्टा त्यो खेतीमा कोदालो चलाउन पाइयोस्, कोदाली चलाउन पाइयोस्, अनि मात्रै हाम्रो शरीरलाई एक्सर्साइज पुग्छ, स्वस्थ खाना पनि पाइन्छ, अर्ग्यानिक खाना पनि पाइन्छ। यो माटोसँग मानवको सम्बन्ध यति प्रगाढ छ जो कसैले यसलाई वर्णन गर्न सक्दैन। किनभने माटो भनेको यस्तो चिज हो प्राणीको लागि, मानिसको लागि। माटोले गर्दा नै मानिस बाँचेको हुन्छ, प्रकृतिले गर्दा नै मान्छे बाँचेको हुन्छ, प्रकृतिले दिएको सुन्दरताको कारण नै मान्छे खुसी भएको हुन्छ। त्यस कारणले गर्दाखेरि कसैको पनि घर अगाडि 1-2 रोपनी जग्गा भयो भने यसरी खेतीपाती, सागसब्जी, तिउन तरकारीहरू लगाउन पाइयो, खाना पाइयो, अर्ग्यानिक खाना पाइयो। यी अब हेर्नुहोस् त, दिदीकोमा आलु पनि अब केही समय पछाडि खन्न मिल्ने बेला हुन्छ। अहिले त खन्ने बेला भएको छैन, भर्खर लाएर छ।
बेथ्या साग छ।